दिन मिनी भ्लग आएन भनेर कसैले याद गर्नुभयो त? सो हाई एभ्रीवान, स्वागत छ मेरो डे 23 मिनी भ्लगमा। बिदा भइसके पछाडि केही न केही फरक रुटिन त भइहाल्छ। साम्युना र म रेडी भएर चाहिँ गाडीमा चढ्यौँ। गाडीमा हामी सबैजना हेल्पर्स टिम थियौँ। मादेनबाट गाडी चढेर कुसेटार पुग्यो। कुसेटारमा हामी सबैजना भेला भयौँ। अब यति टिम चाहिँ हामी गाडी चढेर लाग्दैछौँ यात्रामा। हाम्रो यात्रा चाहिँ निकै टाढासम्मकै रहेको छ। यो देखिएको बाटो चाहिँ तमर कोरिडोरको रोड हो। एकदमै धेरै राम्रो छ। राम्रो राम्रो भ्यू हेर्दै हामी चाहिँ गीत गाउँदै रमाइलो गर्दै गइराखेको थियौँ। कोरिडोरको बाटो हुँदै हामी चाहिँ धेरै ठाउँहरूलाई पार गर्दै फिदिम बजार पुग्यौँ। त्यहाँ पुग्दा निकै बेर भइसकेको थियो अनि त्यहाँनिर हामीले खाना पनि खायौँ। हाम्रो प्लान चाहिँ माइपोखरी जाने थियो नि त, तर हाइवेदेखि अलिकति भित्र नै रहेछ अफरोड पनि, तर पनि जानै पर्छ सोचेको ठाउँ त भनेर हामी चाहिँ माइपोखरी गयौँ। माइपोखरी एकदमै धेरै राम्रो पनि रहेछ, ठुलो पनि रहेछ, तर हामीसँग धेरै टाइम चाहिँ थिएन। टाइम मात्र थोरै थियो, तर त्यहाँको मेमोरिजहरू एकदमै धेरै क्रिएट गरे। इलाम बजार पनि घुम्ने एकदमै ठुलो रहर थियो, तर इलाम आइपुग्दा झपक्कै रात परेकोले त्यहाँ चाहिँ हामी निस्किन पाएनौँ र फिकल हुँदै हामी चाहिँ आइपुग्यौँ श्री अन्तु। श्री अन्तुमा हामीले चाहिँ अघिल्लो दिन नै कन्ट्याक्ट गरेर गएको थियौँ नि त साइबर कटेजमा बस्नको लागि, त्यो भएर हामीलाई केही प्रब्लम नै भएन। राति गए पनि कता के भन्ने कुरा म्यानेज गर्नलाई हामीलाई टाइम नै लागेन, सबै कुरा म्यानेज भइसकेको थियो। त्यो भएर हामी फुल रमाइलो गर्न थाल्यौँ। भानकुटाबाट इलाम गइसकेर पनि रमाइलो नगर्ने कुरै भएन, त्यो भएर हामीले फुल इन्जोय गऱ्यौँ। के कति रमाइलो गऱ्यौँ, के के गऱ्यौँ भनेर चाहिँ तपाईँहरूले युट्युबमा गएर पनि हेर्न सक्नुहुनेछ। युट्युब नेम चाहिँ सृष्टि शिवा वाइटी रहेको छ। यात्रामा धेरै नै रमाइलो भयो। आजको लागि भिडियो यति नै, भेटौँला अर्को मिनी भ्लगमा। Bye bye, thanks for watching.